यो स्थान सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे बजार हो। सिन्धुपाल्चोक जिल्लाको राम्जे गाविसमा रहेको बाह्रविसे बजार तत्कालीन राजा पृथ्वीनारायण शाहले विस्तार गरेका थिए। नेपालको छिमेकी देश चीनसँगको व्यापार प्रवर्धन गर्ने मुख्य उद्देश्यले बाह्रविसे बजार विस्तार गरिएको स्थानीय बुढापाकाहरूको भनाइ छ। तत्कालीन समयमा नेपालीहरूका लागि चीनको भेटघाट नुन र लासाबाट सुन ल्याउन सिन्धुपाल्चोकका नेवार समुदायलाई बजार व्यवस्थापनको जिम्मा दिएको थियो। विक्रम सम्वत 1990 सालमा आएको भूकम्पले यो बजारलाई थोरै क्षति पुर्याए पनि वैशाख 12 गते गएको महाभूकम्पले ऐतिहासिक बजारको रूप नै फेरिदिएको छ। 2022 सालमा अरनिको राजमार्ग खोलेसँगै यो बजारको प्रभावकारिता बढेको थियो। तत्कालीन समयमा छिमेकी देश चीनको लासा र भोटसम्मको लामो यात्रा गरेर नुन र सुन ल्याएपछि बास बस्न विकास गरिएको बाह्रविसे बजार यति बेला भूकम्पले उजाड मात्र बनाएको छैन, कुरूप नै बनाएको छ। हुर्कँदै गरेको बाह्रविसे बजारको नाता सिन्धुपाल्चोकसँग मात्र नभएर छिमेकी देश चीनसँग दिदीबहिनीको जस्तो रहेको छ। सिन्धुपाल्चोक जिल्लाको उत्तरतर्फ रहेका झन्डै 21वटा गाविसको मुख्य बजार समेत मानिने बाह्रविसे बजारको भूकम्पले अस्तित्व नै विलीन बनाएको छ। भूकम्पले यो बजारलाई थला पारेसँगै बजार क्षेत्रका स्थानीयहरू पाले पालको गाउँ बनाएर बसेका देखिन्छन्। चीन र नेपालको सम्बन्ध विकासको थलोका रूपमा रहेको बाह्रविसे बजारलाई भूकम्पले उठीवास लगाएपछि स्थानीयहरू धेरै दुखित बनेका छन्।
त्यता भएर अहिले त भुइँकम्पले अब बजार सजार केही छैन, जम्मै ध्वस्त गरिहाल्यो। अब चाहिँ केही पनि छैन नि।
नेपाल र छिमेकी देश चीनका लागि समेत एउटा महत्त्वपूर्ण थलोका रूपमा रहेको बाह्रविसे बजारको पुनर्निर्माणमा राज्यको ध्यान पुग्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।